हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ म मेरो किचनबाट मेरो भिडियो सुरु गरिसकेको छु साथीहरू। के कसो हुनुहुन्छ हैन? सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामैको साथ चाहिँ मेरो ब्लग बिहानबाट चाहिँ म सुरु गरिराखेको छु है त साथीहरू। आज चाहिँ म बफको मासु पकाउने भनेको छु। के कस्तो हुन्छ हैन, नेपालमा आएर चाहिँ फर्स्ट टाइम म बफको मासु पकाउँदैछु। आज चाहिँ सङ्क्रान्ति पनि अरे भन्छ नि त हैन साथीहरू, त्यही भएर चाहिँ म बफको मासु पकाउँदैछु ल। के कसो हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु हुनेछ भनेर लागिरहेछ। अनि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा प्लिज सब्सक्राइब गरिदिनु होला भिडियो हेरेर हैन, अनि कमेन्ट पनि छोड्नु होला ताकि म पनि हजुरहरूको भिडियोमा चाहिँ आउनेछु साथीहरू। त्यही कमेन्ट हेरेर ल है त साथीहरू। आज चाहिँ के कसो हुन्छ हेर्दै जानुहोस् है त ल साथीहरू। मेरो घर मुनतिर चाहिँ यस्तो घर बनाएछ, यता मास्टर पनि बनाइरहेछ। आवाज चाहिँ एकदम डिस्टर्ब आइराखेको छ नि त हैन, त्यही भएर म लाइभ बस्दा पनि एकदम डिस्टर्ब हुन्छ क्या। यहाँ तल चाहिँ भानुचोक है साथीहरू, हेर्नु त, यहाँदेखि मैले अलिकति तानेको छु ल। आज चाहिँ मौसम एकदमै राम्रो दिन छ, घाम भने मजाले लागिरहेछ। यता माथि चाहिँ बिजोपुर भन्दा नि पञ्चकन्या डाँडा है, यता माथि देख्नुहुन्छ। मेरो घरदेखि चाहिँ नजिकै छ हैन। आजको दिन चाहिँ एकदम बाबा रमाइलो छ, शीतल दिन छ, घाम पनि लागेको छैन, मजाले हावा अनि सरर आइराखेको छ। साथीहरू हेर्नुहोस् ल, बफको मासु अघि मान्दाले किनेर ल्याएर धोएर चाहिँ चट्टसँग यसरी राखेको छु। अनि म सिम्पल पकाउँछु, त्यस्तो केही होइन। टमाटर लाउँछु अनि प्याज अनि अदुवा लसुन यस्तो हुँदैछ। अनि सिन्कौलीको पात पनि लाउने भनेर नानीलाई मागेको धोएर यहीँ राखिदिएको रहेछ। अब चाहिँ म सुरु गर्छु ल साथीहरू। साथीहरू मेरो चाहिँ यो पहिलाको कराही हो नि त होइन, मैले बनाएको। यो चाहिँ पहिला पहिला पनि यस्तै कराहीमा पकाउनुहुन्थ्यो। आज चाहिँ म यो कराहीमा पकाउँदैछु ल साथीहरू। ल चट्ट आज चाहिँ तोरीको तेल लगाएर पकाउनु पर्यो भनेर होइन, फर्स्ट टाइम मेरो कुकिङ बफको होइन, मेरो यहाँ नेपाल आएपछि चाहिँ म सिम्पल पकाउँछु, त्यस्तो केही पकाउँदिनँ। अनि चट्टसँग यो लगाएँ। अनि म बाह्र मसला त छैन क्या हो यिनीहरूको, अलिकति फुराउनु पर्यो। जिरा धनियाँ रहेछ, यही फुराउँदैछु होइन। अनि त्यसपछि चाहिँ म अलि रातो रातो भएपछि चाहिँ प्याज पनि लगाइदिनु पर्यो। रातो रातो भएपछि, रातो रातो होइन ठिकै भएपछि फेरि अदुवा लसुनको पनि पेस्ट लाउनु पर्यो। यतिको चाहिँ हुँदैछ ल। मेरो यो पहिला कराही हो, कति 10-12 वर्ष भयो क्या यो मैले कराही किनेर यस्तोकोमा खानुपर्छ भनेर बनाएको। राम्रै रहेछ। म त कस्तो ऊ आयो, म त यो फुटाइसक्यो होला भनेको थिएँ क्या, तर राम्रै रहेछ नानीहरूले राखेको। यसमा चाहिँ म बफको मासु पकाउँदैछु साथीहरू। साथीहरू यो चाहिँ सानो मेरो बाटो होइन, यहाँदेखि अलिक अगाडि गयो भने चाहिँ ठाडो बाटो, हाइवे बाटो छ। हाइवे भन्दा पनि सानो उनै बाटो हो। यहाँदेखि चाहिँ श्रम संस्कृति पार्क, पुलिस स्कुल कता कता जाने बाटो छ क्या। यहाँ अगाडि यो ठुलो घरदेखि चाहिँ अगाडि यस्तो छ, त्यहाँदेखि छुटेर चाहिँ हाम्रो चाहिँ यहाँ भुपु अफिस लाइन साथीहरू होइन। आज चाहिँ राम्रो छ, चिन्डे डाँडा पनि देख्छ होला, तर माथिल्लो छतबाट अनि सबै यहाँ माथिको चाहिँ मेरो साथीहरूको घर है। सबै यो घरहरू चाहिँ यहाँ माथि देखेको चाहिँ मेरो सबै साथीहरूको घर। सबै हामी यो भेगमा चाहिँ धेरै जसो इन्डियन आर्मीहरू मात्रै बसेछ क्या घरमा चाहिँ होइन। यो बन्दै गरेको पनि इन्डियन आर्मीको घर हो, अलिक माथि बन्दै गरेको पनि इन्डियन आर्मीकै घर हो होइन। सबै यहाँ चाहिँ धेरै जसो इन्डियन आर्मीहरूको बसोबास छ यहाँ धरानतिरमा चाहिँ। माथि देख्नुभएको छ चाहिँ त्यो चाहिँ सरङ्गा रिसोर्टहरू, रेस्टुरेन्टहरू त्यो पाखैभरि थुप्रो रहेछ क्या। आज चाहिँ मजाले खुलेको भएर देखाएको छु। अघि पनि मजाले खुलेको थियो। अब त्यो माथि अलिक माथि धुस्से लागेको ठाउँ चाहिँ त्यहाँ चाहिँ भिरेटार छ क्या। अनि यहाँदेखि टक्क पाथीभरा पनि देख्थ्यो क्या साथीहरू होइन, मजाले घाम लागेको बेला चाहिँ, तर बादल लागेर चाहिँ देखेको छैन होइन। मेरो चाहिँ मेरो घरदेखि चाहिँ यसरी देखाइराखेको छु ल साथीहरू, मेरो घर वरिपरि दृश्यहरू, मेरो साथीहरूको घर। अनि माथि गयो भने त चिन्डे डाँडा पनि देखिन्छ। यो घर दिदीको बन्दैछ, हिजो ढलाइ थियो अनि आज चाहिँ मेन्टेन यताउति गर्दैछ। ल साथीहरू, मैले चाहिँ बफ लगाइसकेको छु। एकछिन बाहिर गएको त झन्डै उयो भएछ क्या। यसरी चाहिँ मैले आलु सकेँ, ठुलो प्याज अनि मसला अनि यो पनि लाएर चाहिँ एकछिन भुटेको थिएँ। अहिले चाहिँ मैले बफको मासु चाहिँ लगाइसकेको छु ल। त्यहाँदेखि म चाहिँ सिम्पल तरिकाले पकाउँछु, त्यस्तो वाउ तरिकाले चाहिँ होइन, यसरी सिम्पल नै पकाउँछु। अब चाहिँ बेसार लाउँछु। बेसार यहाँ त मैले आफै बनाएको थिएँ, ल्याउनु भनेको वेट नै नपुगेर। अनि नुन चाहिँ यति नै छ, खाराकुर्की लगाइदिनु पर्छ, अर्को उतातिर छ। यसरी चलाउने एकछिन भुट्नु पऱ्यो। अनि मनतातो पानी लाई लाई मजाले चाहिँ पकाउनु पऱ्यो ल साथीहरू। फर्स्ट टाइम हो पकाएको मैले यो बफको मासु। अलिक ठुल्ठुलो उयो भयो कि क्या हो पिस होइन। अब छोप्छु म ल, सिम्पल तरिकाले पकाउँछु म। यो कस्तो मजाले उम्लिँदो रहेछ क्या, कस्तो भयो ल। वा, यो धोएको थिएँ नि त मैले, मजाले धोएर चाहिँ यो झोल निस्केको छ। यो पानी चाहिँ सुकिन्जेल म पकाउँछु है। पकाएपछि अनि मजाले अझै भुटेर चाहिँ फेरि यहाँ चाहिँ ग्रेभी ग्रेभी बनाउने नि त, त्यही भएर अझ दालमा पकाउने ग्रेभी ग्रेभी खाने भएर चाहिँ यो निस्केको पानी चाहिँ सबै सुकाउनु पर्ने हुन्छ ल। यत्तिको चाहिँ भइसकेको छ साथीहरू, हुँदैछ। अझै भरे अझै कस्तो हुन्छ भनेर चाहिँ म अझै पनि देखाउने छु। साथीहरू हेर्नुहोस् त, फाइनली अघिको यसको पानी चाहिँ सुकिसकेको छ। अझै म भुट्दैछु यसलाई। भुटेपछि अझै एक दुई खेप चाहिँ पानी लाएर अझै छोप्दै पकाउँदैछु, किनभने मजाले पकाएर खानुपर्छ नि त यो राँगाको मासु होइन। कमला पनि हुन्छ, मिठो पनि हुन्छ। अझै फेरि म पानी लाउँछु। साथीहरू म फेरि यो मनतातो पानी चाहिँ यसरी लाएर अझै छोप्छु ल। छोपी छोपी पकाउनुपर्छ, जति पाक्यो उति मिठो हुन्छ यो राँगाको मासु चाहिँ। यो अलिक ठुल्ठुलो पिस भएछ, अलिक सानो सानो हुनुपर्ने थियो, ठिकै छ होइन, आफैले त खाने हो, ठुलो भए पनि केही छैन साथीहरू है। फेरि म छोप्छु, यसरी छोपेर चाहिँ फेरि गजगज पकाउनु पर्ने हुन्छ। फाइनली साथीहरू यस्तो हुँदैछ होइन। यो चाहिँ अझै म चाहिँ रस सुकाउँछु अनि ग्रेभीवाला बनाउनु भनेको छ नानीहरूले, अनि त्यस्तो बनाउँछु। अझै यसलाई मजाले सुकाउनु पर्ने हुन्छ। टमाटर पनि अघि नै लगाइसकेर अझै सुकाउनु पर्यो। अनि फेरि हेर्नुहोस् त साथीहरू कस्तो देखेको छ होला। आज सङ्क्रान्तिको दिनमा चाहिँ हामीले राँगाको मासु खाँदैछौँ साथीहरू। ल हजुरहरू के के को मासु खानुभयो कमेन्ट गर्नु ल। ल साथीहरू, मेरो राँगाको बफको मासु चाहिँ यस्तो भइराखेको छ होइन।
दामी सेन्ट आइरहेको छ, अझै सुकाउनु पर्ने हुन्छ। यसरी पाक्दैछ। अनि यहाँ चाहिँ कुकरमा चाहिँ माम पाकिसकेको छ, यता चाहिँ बबको मासु पाकिसकेको छ। अब चाहिँ धनियाँ लाउनु पर्यो साथीहरू होइन, यो लोकल धनियाँ चाहिँ होइन, र पनि लाउनु पर्ने हुन्छ। यसरी म चाहिँ धनियाँ लाउँदैछु। पहाडमा भए त लोकल धनियाँ हुन्थ्यो, यो चाहिँ अब किन्न झन् अलिक लोकल चाहिँ होइन होला। यसरी लाएर चाहिँ फेरि यसरी चलाउनु पर्ने हुन्छ। फाइनली पाकिसकेको अवस्था ल साथीहरू। साथीहरू, फाइनली हामी चाहिँ खानुलाई रेडी गरिरहेको छौँ। यहाँनिर माइला दाइले पनि लाउँदै हुनुहुन्छ ह्याप्पी माघे ए साउने सङ्क्रान्ति अरे, यहाँनिर लाउँदै हुनुहुन्छ।
ह्याप्पी साउने सङ्क्रान्ति होइन, साउने सङ्क्रान्ति।
साथीहरू रेडी है हामी चाहिँ खानालाई। साउने सङ्क्रान्ति चाहिँ यस्तै भयो ल साथीहरू, खानलाई रेडी छु। यहाँ काकाको मासु र भात, अनि यहाँ काँक्रा, अनि निम्बु त यो त कुहिएको छ त हौ।
हुन्छ।
अनि यो मैले यो अकबरे चाहिँ पुरा बिगारेर राखेको रहेछ क्या यिनीहरूले। अनि अकबरे अनि लसुन अनि अदुवाको पेस्ट चाहिँ यो के अरे तोरीको तेलमा चाहिँ बनाएर राखेको। यस्तो मिठो अचार छ कि अचार खाँदा पनि हुन्छ अनि तरकारीमा लाउँदा पनि हुन्छ यो चाहिँ। ल साथीहरू, ह्याप्पी साउने सङ्क्रान्ति चाहिँ हामी सुरु गरौँ ल साथीहरू।
कस्तो पिरो छ हौ यो कामै तताइदियो।